नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ Redmi 15 को बारेमा, जुन Xiaomi को नयाँ बजेट स्मार्टफोन हो र नेपालमा पनि निकै चर्चामा छ। सबभन्दा पहिले डिजाइनको कुरा गरौँ। Redmi 15 मा हामीलाई सिम्पल तर प्रिमियम देखिने डिजाइन मिल्छ। पछाडिको फिनिस सफा र आधुनिक छ, जसले गर्दा फोन हातमा समाउँदा राम्रो फिल दिन्छ। डेली प्रयोगका लागि यो फोन हल्का र कम्फर्टेबल छ। अब डिस्प्लेतर्फ जाऔँ। Redmi 15 मा ठूलो साइजको डिस्प्ले दिइएको छ, जसले भिडियो हेर्न, युट्युब चलाउन र सामाजिक सञ्जाल प्रयोग गर्न निकै राम्रो अनुभव दिन्छ। ब्राइटनेस र कलर पनि यस प्राइस रेन्ज अनुसार सन्तोषजनक छन्। पर्फर्मेन्सको कुरा गर्दा Redmi 15 मा दैनिक प्रयोगका लागि उपयुक्त प्रोसेसर प्रयोग गरिएको छ। फेसबुक, टिकटक, युट्युब, व्हाट्सएप जस्ता एपहरू सजिलै चल्छन्। हल्का गेमिङ पनि आरामसँग गर्न सकिन्छ। यो फोन स्टुडेन्ट र सामान्य प्रयोगकर्ताका लागि राम्रो विकल्प हुन सक्छ। अब क्यामेराको कुरा गरौँ। Redmi 15 मा राम्रो क्यामेरा सेटअप दिएको छ। डेलाइटमा फोटो खिच्दा फोटोहरू क्लियर आउँछन्। भिडियो कल, सामाजिक सञ्जालका लागि फोटो र सामान्य फोटोग्राफीका लागि यो क्यामेरा पर्याप्त छ। ब्याट्री चाहिँ यसको अर्को बलियो पक्ष हो। Redmi 15 मा ठूलो ब्याट्री दिइएको छ, जसले गर्दा एक दिनभन्दा बढी सजिलै चल्छ। यदि तपाई धेरै समय फोन चलाउनुहुन्छ भने पनि ब्याट्रीको टेन्सन लिनु पर्दैन। सफ्टवेयरको कुरा गर्दा यसमा Xiaomi को लेटेस्ट UI प्रयोग गरिएको छ, जुन स्मुथ छ र धेरै उपयोगी फिचरहरू उपलब्ध छन्। अब मूल्यको कुरा गरौँ। नेपालमा Redmi 15 को मूल्य बजेट सेगमेन्टमा राखिएको छ, जसले गर्दा कम पैसामा राम्रो फिचर चाहने प्रयोगकर्ताका लागि यो फोन राम्रो विकल्प बन्न सक्छ। अन्त्यमा भन्नुपर्दा यदि तपाई बजेट स्मार्टफोन, राम्रो ब्याट्री, ठूलो डिस्प्ले र भरोसायोग्य ब्रान्ड खोज्दै हुनुहुन्छ भने Redmi 15 तपाईंका लागि राम्रो चोइस हुन सक्छ। यदि तपाईंलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्न नबिर्स्नुहोस् र यस्तै टेक भिडियोहरूका लागि हामीसँग जोडिरहनुहोस्। धन्यवाद।